भयो भने पनि यो पपुलेसन यति धेरै छ, कोही व्यक्तिले दिनकै करोड कमाइरहेको छ, कसैले दिनमा छाप टार्न पनि गाह्रो छ, त्यो हामीलाई बुझ्न समय लागेको मात्रै हो। त्यसैले यो 12 महिनासम्मको मेहनतलाई हामीले मात्रै 10% मात्रै एचिभमेन्ट प्राप्त गऱ्यौँ भने पनि 100% हामीले मेहनत गऱ्यौँ तर 10% मात्रै सफलता हासिल गऱ्यौँ भने पनि हामीले 15,15,740को पर मन्थ आम्दानी लिन सक्दा रहेछौँ। तपाईँलाई पैसा लागोस् कि नलागोस्, तर म एउटा कुरा के एस्योर गर्छु भने आगुन 2082 साल जेठ 5 गते आउनु होला एकचोटि हेर्नलाई, कतिजना मान्छेले पुगे त सर भनेर यहीँ बसेर भन्नु होला, म यहीँ भेट्छु। तर तपाईँले 10% पनि काम गर्न सक्नु भएन, 10% पनि सफल हुनु भएन भने मात्रै 1% तपाईँलाई मैले के बताएँ, 5 महिना लगाएर 5जना मान्छेलाई एजुकेट गर्ने, पैसा कमाइ भए नि नभए नि भने नि, यसरी जाँदा पनि तपाईँ 1% मात्रै सफल हुनुभयो भने पनि तपाईँको आम्दानी 1,51,574 100% हुनुहुन्छ। तर मैले अघि नै के भनेको छु, पहिलो स्टेप के हो, एउटा डायरी लिने, 150जना मान्छे जिउँदा मान्छेहरूको नाम चाहिँ लेख्ने। यसले त मान्दैन होला भनेर भनेको त नलेख्नु, भनेको त नलेख्नु है, भनेको ती मान्छेहरूको नाम चाहिँ लेख्नु, नाम चाहिँ साटिन्छ हामीले कि यसले त गर्दिनँ होला भनेर नलेख्नु कि। मैले सुरुमा सँगै पढ्ने साथीहरूको नाम लेखेको, तल गएर काकीको नाम लेखेको, काकीको छोराको नाम लेखेको, अहिले यहाँ कोही पनि छैन। सुरुमा लेखेको नामहरू यहाँ कोही पनि छैन, साटिन्छ। त्यस्तै त्यस्तै मान्छेहरू हामीले जो चाहिएको त्यस्तै त्यस्तै मान्छेहरू घुम्दै फिर्दै आउनुहुन्छ। तर सुरुमा जग चाहिँ बसाल्नुपर्छ। एउटा भिखारीले पनि कचौरामा पहिला के गर्छ, आफ्नो पैसा हाल्छ, बुझ्नु भएन? त्यसैले तपाईँले पनि नाम लेख्दाखेरि आफ्नै आफ्नै मान्छेहरूको जो जो थाहा छ तिनीहरूको लेख्नुहोस् र प्रत्येक दिन कम्तीमा 3जना मान्छेहरूको नाम थप्नुहोस् न। चोकमा गएर चिन्जान गरेर हुन्छ कि कसरी हुन्छ, थप्नुहोस्। अबको एक वर्षमा यो एचिभमेन्ट 100% हुन्छ। त्यसैले म यहाँहरूलाई यो एचिभमेन्टसम्मको लागि शुभकामना व्यक्त गर्दै आज यहाँहरूले आफ्नो अमूल्य समय लगानी गरेर उत्कृष्ट व्यवसाय सिक्नुभयो कि भएन? सिक्नुभयो कि नै? सिक्नुभयो। आज सिकेको कुरालाई मैले अघि बताइहालेँ, 100% फोकस गर्नुभयो भने 100% तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। 10% मात्रै फोकस गर्नुभयो भने 10% मात्रै सफलता प्राप्त गर्नुहुन्छ। 1% मात्रै सफल फोकस गर्नुभयो भने पनि अबको 365 दिन पछाडि चाहिँ यो हलमा म नयाँ भनेर हात उठाउने होइन, म स्टार भनेर हात उठाउने होइन, म डायमन्ड भनेर हात उठाउने अनुहारहरू यो हलमा मैले देख्न पाउनेछु। Thank you so much. यहाँसम्म मैले जे जे बोलेँ यहाँहरूलाई राम्रो लागे पनि तथास्तु, नराम्रो लागे पनि तथास्तु, योभन्दा अगाडिको जर्नी यहाँहरूको लागि शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। Thank you so much. All the best. Jay.